तिमी त्यो भन्छी भनेर सोचेकै छैन थियो त, तिमी त्यस्तो गर्नुपर्छ भन्थ्यो।
होइन भाइ, मैले यो यस्तो भन्नु त को भन्छ?
म चाहिँ यहाँ क्यामेरा सेटअप गर्छु र यसको पछाडि।
त्यो मन मैले राम्रो छ, त्यो त मैले भनेको नि होइन। त्यही के काम छ, काम गर्दै, काम गर्दै। म के भनेको नि?
Hello everyone, welcome back to my channel. I hope हजुर सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै नै छु। सो आज चाहिँ मैले प्र्याङ्कवाला भिडियो लिएर आएको छु साथीहरू। अनि मैले चाहिँ कसलाई प्र्याङ्क गर्न जाँदैछु त भनेपछि चाहिँ मेरो बुहारीलाई प्र्याङ्क गर्न जाँदैछु। अनि प्र्याङ्क गर्दा चाहिँ हाँसो लाग्छ मलाई चाहिँ। पहिलो कुरा त म सक्दिनँ, मेरो चाहिँ फर्स्ट टाइम यो प्र्याङ्क चाहिँ। अनि प्र्याङ्क भिडियो चाहिँ म हाँस कन्ट्रोल गर्न सक्दिनँ जस्तो लागिरहेको, त्यही पनि म कन्ट्रोल गर्छु। अनि उतादेखि चाहिँ कस्तो रियाक्सन आउँछ है हेरौँ आज चाहिँ कस्तो हुन्छ भनेर। म चाहिँ एकदम एक्साइटेड अनि एकदम नर्भस पनि छु म, किनभने एक्साइटेड भनेपछि कस्तो रियाक्सन आउँछ उतादेखि, कस्तो कुराहरू हुन्छ यस्तो। म चाहिँ क्यामेराहरू मिलाउँछु यतातिर, अनि क्यामेरा त मिलाएर चाहिँ उसलाई बोलाउँछु। अनि बोलाएर चाहिँ यताउति के कुरा हुन्छ हेर। साथीहरू, म चाहिँ क्यामेरा सेटअप गरिसकेँ, म उसलाई बोलाउँछु ल। मलाई डर लागिरहेको छ म चाहिँ उसलाई बोलाउँछु।
मिना, मिना, मिना,
बोलाइसकेँ।
मेरे को तो ऐसा धक धक हो रहा है।
बेटा, तुमसे ना हो पाएगा।
अब के छ? तिमी क्या अस्ति न के अरे एउटा कुरा सोध्न थियो, अस्तिदेखि सोध्ने भएको थिएँ तिमीसँग। बस क्या। के अरे जङ्गल वन गार्डन थियो भन्थ्यो, सोध्न नि अर्को लागेन तिमीसँग।
के सोध्नु थियो?
वन गार्डन त यस्तो हुन्थ्यो कि के अरे अनि दिदीले केही काम गर्नु त्यतिकै बसिरहन्छ, उयो के अरे मोबाइलमा चलाइरहन्छ, अब खाना नि अझ लगेर जानुपर्छ तामा भन्थ्यो अरे।
को भन्छ तपाईँले?
त्यही भन्थ्यो, जोगाइ भन्थ्यो।
होइन बाले के भन्छ भने चाहिँ मैले यस्तो मात्र भनेको के त यो कसले के कुरा गर्थ्यो भात मिस भएर पेट दुख्छ भनेर खाना लगाउँदै गएको। अन्त सरले के भन्छ र त्यही भएर उ गर्थेँ, को दामा छोरा भनेको त्यही हो। त्यो भए त्यो मिस भएपछि खाना लगाउँदै गएको, पेट दुख्छ भन्नु त किसिम र त्यही भएर हो भनिदिएको त्यही हो।
भन्थ्यो रे, के के भन्थ्यो त्यही भने सुन्थ्यो। अनि त्यही भएर सोधौँ कस दिनदेखि भनेर सोध्ने भनेर सोचिरहेको थिएँ।
होइन भए मैले त्यस्तो को भन्नु तपाईँले?
कसले भने अब के नाम थियो होला? त्यसो भए तिमी यो कुरा गर्नुभएछ तिमी त, मैले तिमी बहिनी सोच्थेँ।
होइन, मैले त्यस्तो भन्थेँ नि, के भन्छ भने कसले के कुरा निकाल्नु के भन्छ भने त्यही मिन्स भयो बेला खाना लगाउनु आएको थियो, पेट दुख्छ भन्नु त, त्यति मात्र भनेको के भनेको होइन।
त्यही भन्थ्यो अरे के के अब के भन्छ मेरो कुरा गरिदिने भएछ होइन तिमी।
होइन, मैले त्यस्तो भनेको होइन, त्यही भएर के अरे त्यही पेट दुख्छ अनि त्यही खाना लगाउनु आएको, त्यही भएर सरले के भन्छ त्यही भएर कराउनु त मात्र भनेको।
सोचेको छैन त्यहाँ तिमी त्यस्तो भन्छ भनेर अब के अरे अन्त अब आफू सोचे जस्तो हुन्न मान्छे नि त।
को भन्छ नि तपाईँले त्यो फेरि?
मैले तिमी त्यो भन्छी भनेर सोचेकै छैन थियो त, तिमी त्यस्तो भनेर चाहिँ बन्द गरेर कुरा गर्ने चाहिँ मेरो। मैले तिमी सोचेकै छैन थिएँ त्यस्तो भन्छी भनेर। म के अरे अब कुरा गरिसकेपछि जसले नि अब कानमा भनिदिइहाल्छ यस्तो थियो उस्तो थियो भनेर।
खाना नि तामा लगिदिनुपर्छ, मोबाइल मात्र चलाइरहनुहुन्छ, आउनुहुन्न, भुइँमा झर्नुहुन्न, सबै काम मैले गर्नुपर्छ भन्थ्यो।
होइन भाइ, मैले यो यस्तो भन्नु त कसले भन्थ्यो भन्नुहोस् न।
मान्छे भनिहाल्छ नि त, के नाम दिनुपर्छ र?
म त्यस्तो भन्नु, मैले त्यति मात्र भनेको थिएँ भन्नु न, कसले भन्दा भनेको थाहा हुन्छ।
त्यो त अब भनेपछि फेरि नभनिस् नि, फेरि के अरे नराम्रो हुन्छ भन्थ्यो। के गर्नु? म त तिमी आफ्नो बहिनी जस्तो सोच्थेँ, जे गरे नि अब गाली गरे नि जे गरे नि माया लाग्छ है, तिमी आफ्नो बहिनी जस्तो लाग्छ मलाई त। तिमी जस्तो जे सोचे। अब के अरे अब एउटै घरमा भएपछि त अब के अरे अलिअलि त झगडा हुन्छ, अलिअलि केही मनमुटाव भइहाल्छ। तिमी फेरि घरको कुरा नि भन्छौ र गएर तिमीलाई जे जस्तो भने नि। जति आफ्नो सोचे नि, आफ्नो बहिनी सोचे नि उल्टो हुन्छ, उल्टो उल्टो भइहाल्छ। अस्तिदेखि सोधौँ कि सोधौँ कि भने कि नै, भने कि नै भनेर सोधौँ कि भनेर सोचिरहेको थिएँ। त्यही पनि मनमा त कति खुल्दुली लागिरहेको, फेरि भनिहाल्छु है म त भनेर भने त साँच्चीकै झन्।
त्यो मन मोबाइल हेरिरहनुहुन्छ, त्यो त मैले भनेको नि होइन। त्यही के किसिम पेट दुख्छ, त्यही हो, खाना मात्र मात्र गएको म, त्यही यति मात्र भनेको कि अरू के भनेको होइन।
I am sorry, Babu.
मैले त तिमी त आफ्नो बहिनी जस्तो सोच्छु है, म त जति जे गरे नि आफ्नो जे नि अलिकति केही भने एउटै घरमा भएपछि त अलिअलि केही न केही मनमुटाव भइहाल्छ, झगडा अलिकति केही भनाभन भइहाल्छ। त्यो भन्दैमा कि सबै कुरा अरूले भन्नु जरुरी छ र? म त तिम्रो बारेमा त केही नि भन्दैन है। जे भने नि म त राम्रो बढाइ चढाइ राम्रो भन्छु नि, अरूले जे जस्तो भने नि। मैले तिमी सोधेको पनि छैन त्यहाँ, तिमी त्यस्तो भन्छ भनेर। अस्तिदेखि सोध्छु भनेर, सोध्छु भनेर के अरे उ गरिरहेको थिएँ, सोध्छु भनेर भनिरहेको थिएँ। अब मनमा कुरा खेलाइराख्नुभन्दा अब सोधेपछि क्लियर गरेपछि आनन्द भने मैले के अरे मेरो ऊ भयो छुचो मुख होइन, म त्यस्तो नराम्रोसँग त केही भन्दैन, राम्रो सम्झाउने गरेर छुचो मुख भयो भने राम्रोसँग चाहिँ भन्छु, राम्रो कुरा चाहिँ गर्छु म त। अब राम्रोसँग झर्केर बोलेँ नि, अब बोली त्यस्तै छ, अब राम्रो भन्दाखेरि नराम्रो सुन्छ। के भने कि हो तिमीले?
म त्यो चाहिँ भनेको चाहिँ के मोबाइल खेलिरहनुहुन्छ भनेर।
त्यही भन्यो भने त भन्यो राम्रो आयो तिम्रो, नत्र किन भन्छ
मैले त्यस्तो चाहिँ भनेको, किसिम पेट दुख्छ भन्नु त्यो, त्यही खाना मात्र लगेर आएको मात्र
त्यही पनि मैले त्यही मिन्स हुने बेला त्यही पनि तिमीले ल्याइदिएर आऊ भन्छु र, ल्याइदिएर आऊ है खाना मलाई भन्छु र।
के अरे, त्यही पनि खाना, के अरे, खाना चिसो हुन्छ, भाँडा माझ्नु परिहाल्छ सानो सानो। त्यस्तो भनेको छैन, तर भुइँमा आउँदैन आउनु ल, मैले काम मात्र काम गर्नुपर्छ भनेको होइन मैले। त्यो त अब कसले भन्थ्यो भन्नुहोस्, भनेको त्यो हो।
के अरे, मिन्स भएपछि त म पेट दुखेर पो अब के भन्छ तल झर्दैन, नत्र भने त मैले खाना नल्याइदिन्छु भन्छ, म आफै भुइँमा चाहिँ आउँछु भन्छ, तिमी ल्याइदिएर आउँछु, मम्मीले पनि लगेर जा भनेर भन्नुहुन्छ होला, त्यही ल्याइदिएर आउँछु। अरूलाई त म त गर्छु है, त्यही पनि त्यो सोचेकै छैन कि मैले तिमीले त्यस्तो भन्छौ भनेर मैले त पहिले।
त्यहाँदेखि त्यो त म त्यही भनेको चाहिँ नि, त्यही पनि कसले भन्थ्यो भन्नुहोस् अब।
कसले भन्थ्यो र अब मान्छे भनिकन पो अब कोसँग भनेको तिमीले, कोसँग भने जस्तो लाग्छ आफूलाई?
अब त्यहाँदेखि म त्यस्तो भनेन, मैले मात्र काम गर्नुपर्छ, के अरे फोन हेरिरहनुहुन्छ भनेको चाहिँ होइन।
मैले त्यस्तो गर्छु, मैले फोन मात्र हेरिरहेको छु, काम गर्दिनँ।
त्यहाँदेखि मैले त्यो भनेको छैन, को भन्छ भन्नुहोस् भन्छ तर त।
त्यही त, मैले त्यही गर्छु गर्दिनँ भन त।
काम गर्नुहुन्छ तर को, म त्यस्तो भनेको छैन।
के भन्नु अब तिमीलाई?
मैले त्यो भनेको छैन, त्यो के काम छ र काम गर्नलाई त हामीलाई।
त्यही त, अब सबै त्यही तिम्रो त हुन्छ, अब त्यही कुरा गर्छु कि बाहिर बाहिर, अब त्योभन्दा त बरु गर्छु म सबै काम। अब तिमीले त्यस्तो भन्ने रहेछ भनेर सोचेको पनि छैन थिएँ, मेरो कुरा गर्छु भनेर सोचेको पनि छैन थिएँ मैले त त्यस्तो भन्छु भनेर।
मैले त्यो भनेको छैन त, भन्नुहोस् को भन्छ भन्छ त, मैले त्यो भनेको छैन।
तिमीले कोसँग भनेको, कोसँग भने जस्तो लाग्छ भयो?
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के।
कोसँग भने जस्तो लाग्छ?
के अरे त्यही यो भनेर त्यही के अरे त्यो को नेत्र भाउजू हुनुहुन्थ्यो र त्यही कमला हुनुहुन्थ्यो, त्यही तिनजना मात्र थियो, तिनजना मात्र थियौँ हामी।
त्यही त, अनि त्यही त जोसँग भने नि अब एक कान दुई कान मैले धान्ने त थाहा पाउने र तिमी गर्ने चाहिँ यस्तो कुरा मैले त सोचेको पनि छैन थिएँ तिमी यस्तो कुरा गर्छ भनेर। त्यही पनि पहिला अब तिमीसँग सोध्छु, सोधेछ हुन त जे कुरा पनि अब त्यो झगडा गरेर कराएर त्यो हुनेवाला होइन, बरु सोधेर बुझेर के कस्तो हुन्छ भनेर बरु एकचोटि सोध्नु पर्ला भनेर सोचिरहेको थिएँ। मनमा कुरा खेलिरहनु भयो भने त बरु नराम्रो हुन्छ, बरु सोधेपछि क्लियर हुन्छ भनेर सोचिरहेको थिएँ। आज क्लियर भयो, तिमीले त्यस्तो सोच्ने रहेछ मलाई। मैले तिमी त आफ्नो बहिनी जस्तै सोच्थेँ। मैले आफ्नो बहिनी भनेर त सबै कुराहरू अब के अरे तिमीलाई म राम्रो लाग्ने चिज भन, यस्तो उस्तो भनेर म सोधिरहेको हुन्थेँ जे कुरामा नि। तिमी त्यस्तो गर्छु भनेर मैले सोचेको पनि छैन थिएँ। भन्छु योसँग यस्तो घरको कुरा नि गएर भन्छु भनेर सोचेको छैन थिएँ। तिमीले आफ्नो कुरा गर्छ नि त घरको कुरा तिमीले गर्ने रहेछ।
त्यहाँदेखि मैले त्यस्तो भनेको होइन, म भन्नु पर्ने फोन गरेर।
त्यही त कोसँग भने, तिनीहरूसँग भने, तिनीहरूले चाहिँ भने आएर कि
त्यही दुईजना मात्र, त्यही हामी त्यति मात्र थियो त, अरू छैन थियो, त्यही नेत्री भाउजू त भन्न जान्थ्यो उसँग। मैले भन्ने, म त्यो भनेको नि होइन।
के भन्ने अब? मैले त त्यही पनि के के भन्थेँ आज, म त्यही पनि भन्दैन भन्छु त्यस्तो कुरा के भन्ने।
मैले त्यो भनेको नि छैन, म त फोन गरेर सोध्ने नि त्यही भनेर, त्यही कमला त्यही प्रतिशाको मम्मी हुनुहुन्थ्यो।
के टेन्सन दिने? त्यही त, त्यही त घरको कुरा एक नभनी पो अब अरूले भन्दैन अन्त तिमीले भनिरहेछौ र भनेन अरूले।
मैले के भनेको थिएँ, म त्यति मात्र भनेको थिएँ, अरू भनेको छैन थियो, मैले भने, मैले फोन गरेर।
त्यही त के के अब भने साँच्चै हो कि अब के हुन्छ त? जे जस्तो भयो नि अब घरको कुरा त यताउति केही नभने, जे जस्तो भयो नि घरमा घरको कुरा घरमै हुन्छ। तिमी आएर के अरे दिदीलाई काम नि गर्नु न, त्यो खाना यहाँ छेउमा लगाइदिनु पर्छ, मोबाइल चलाइराख्नुहुन्छ, केही काम नि गर्नु न भन्थ्यो।
मैले यस्तो भनेको, म त फोन गरेर भने मैले।
मैले काम गर्दैन।
मैले के, म तपाईँले काम गर्नु, तर म त अलि मैले भनेकै छैन, मैले भनेको नि होइन, म त फोन गरेर भने।
त्यही पनि मैले तिमीलाई दौ हुन्छ यस्तो टाइममा भनेर झन् मैले उ गरिरहेको हुन्छु, त्यस्तै मतलब तिम्रो दुःख नहोस्, सजिलो होस् भनेर मैले गरिरहेको हुन्छु। पहिला भन्दा गर्छु गर्नु।
तपाईँले गर्नु त गर्नुहुन्छ भने के अरे, म त सोध्ने, मैले भनेको नि होइन यो, अनि त्यही प्रतिशाको मम्मी त भनेन त।
त्यही त, प्रतिशाको मम्मीले भनिन् कि कसले भनिन्, मेरो कानमा परेको पो। अब मलाई नराम्रो लाग्यो तिमी त्यस्तो भन्छौ भनेर मलाई।
म त्यस्तो भनेको होइन, मैले फोन गरेर सोध्ने त्यही।
तिमी सोच राम्रोसँगले, मैले त्यो भनेँ कि भनिनँ, सोच राम्रोसँगले। यो कुरा गरी गरिन अरूसँग, घरको कुरा, त्यो मेरो दिदी, हामी दिदी कुरा गरी कि गरिन भनेर सोच त एकचोटि राम्रोसँग। सोच्यौ?
मैले त्यो त मैले भनेको चाहिँ त्यो उ गर्नुपर्छ भनेर, काम गर्नुपर्छ, त्यो फोन हेरिरहन्छ तल आउनु, म त्यो भनेको होइन, म त त्यो भनेको होइन, कुरा गरेको होइन त्यस्तो। त्यो खाना मात्र लग्दै गएको, त्यो पनि भात मात्र पर्छ भने बिरामी के अरे मिस भएपछि किसिम पेट दुख्छ र त्यति मात्र भनेको, त्यो मैले अरू कुरा गरेको होइन त्यो।
त्यही भएर तिमी मलाई दिदी सोची सोधिदिन्यौ र?
म सोध्छु, म त्यस्तो भनेको चाहिँ होइन त्यही पनि।
छैन, अब भनिदिन्छु
म त्यो भनेको नि त्यही के अरे किसिम पेट दुखेछ भन्नु त त्यही खाना लगाउँदै गएको त्यहाँदेखि भातमा पनि त्यति मात्र।
त्यति भयो नि मान्छेले भने मस्ती जोडेर तिमीले त्यस्तो भनिरहेछु मलाई।
म फोन गर्न सोध्छु, मैले त्यो भनेको होइन।
जो ल्याएर यति सोध फोन गरेर। ल्याएर मोबाइल आएर सोध। मोबाइल लिन गएको मोबाइल।
बस बहुत हो गया, आज तो इस बात का फैसला कर ही डालते हैं।
गरियो।
फोन त।
प्र्याङ्क गरेको मैले तिमीले। अब प्र्याङ्क गरेको मोबाइल देखाइदियो, मोबाइल देखाइदियो।
मोबाइल देखेँ देखेँ, के हो रहेछ भनेर।
बसाइ मैले तिमीले मोबाइल देखाइदियो नि त। देखाइदियो।
देखाएँ त म।
प्र्याङ्क गरे जस्तो लाग्यो।
लाग्थ्यो नि त।
प्र्याङ्क गरे जस्तो लागेको थियो, केही लागेको थियो कि सोचेको छैन थियो। मैले त्यहाँ मोबाइल राखेर भिडियो बनाउनु पऱ्यो आज, कन्टेन्ट छैन। अब के एकछिन मैले आज के अरे सोचेको छैन त्यहाँ मोबाइल छ भनेर।
अँ, मैले सोचेकै छैन त्यहाँ।
प्र्याङ्क भएन आज यिनी। मैले चाहिँ सोचिरहेको थिएँ प्र्याङ्क गर्नु पऱ्यो यिनलाई भनेर, यिनले त झन् भन्न चाहिँ केही भएन रहेछ नि, त्यही भएर मैले त्यति कुरा प्र्याङ्क गर्नु पऱ्यो भनेर। राम्रोसँग आऊ न। सुतेको थिएँ, सुते मान्छेले उठाएर प्र्याङ्क गरेँ, केही थाहा छैन थिएन। भिडियो मोबाइल त देखाइदिएको थियो नि त होइन?
मोबाइल देखेँ त के थाहा छैन।
मलाई लागेको थियो यिनले केही थाहा पाउँदैन भने, त्यही नि मोबाइल त्यो देखाउनेमा चाहिँ राखेको थिएँ मैले चाहिँ। अनि प्र्याङ्क गरेँ आज, यिनी प्र्याङ्क भइन आज। साँच्चीकै जस्तो लाग्यो।
म साँच्ची जस्तो लाग्यो, म के भनेको नि।
साँच्चीकै जस्तो लागेर त के अरे मैले फेरि हाँसो लागेको छ, कन्ट्रोल गर्न सकेको छैन हाँसोले, यस्तो हाँसी थाहा भयो नि तिम्रो म हाँसिरहेको नि।
थाहा भएन म त। म त्यस्तो भनेको चाहिँ कसले भन्यो होला।
यता हेर न।
छ्या, कस्तो देख्छु।
म यस्तो हाँसिरहेको थिएँ त्यो प्र्याङ्क गर्ने बेला चाहिँ, हाँसेँ नि थाहा पाएँ म थाहा पाइसकिनँ क्या भनेको थिएँ। अनि यिनीहरू चाहिँ प्र्याङ्क भइन। ल हाई गरिदियो।
हाई, कपाल यस्तो छ।
साथीहरू, आजको प्र्याङ्क भिडियो चाहिँ, प्र्याङ्कवाला भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? त्यस्तो खासै राम्रो छैन, मैले फर्स्ट टाइम गरेको भएर चाहिँ प्र्याङ्क भिडियो चाहिँ मैले फर्स्ट टाइम गरेको अहिले चाहिँ। अनि त्यो त्यस्तो खासै मलाई चाहिँ हाँसो लागेको थियो, हाँसो लागेको थियो। अनि मलाई चाहिँ यस्तो राम्रोसँग भन्ने होइन, कस्तो आफूले चाहिँ हाँसो लागेर कन्ट्रोल भएन, त्यो रुवाउन चाहिँ खोजेको थिएँ। यस्तो भएर के गर्नु, यस्तो भएन कि मलाई चाहिँ आफूले उल्टै हाँसो लागेर हाँस रोक्नै गाह्रो भएको थियो मलाई चाहिँ। देख्नु भएको थियो हजुरहरूले, देख्नु भएको छ। अनि उनले चाहिँ मेरो मोबाइल त देखिसकेको रहेछन् देख्न त, अनि तर त्यो दिमागमै रहेनछ, किन राख्यो होला मोबाइल त्यहाँ भनेर सोचेको रहेछन्। तर त्यो प्र्याङ्कवाला प्र्याङ्क गर्दै सोचे पनि थिएन रे त्यस्तो। अनि उनी चाहिँ साँच्चीकै मैले यस्तो नभनेको कुरा किन कसले भन्यो होला यस्तो यस्तो भनेर सोचिरहेको थिइन् भनेर यस्तो यस्तो क्या नराम्रो मानिरहेको थिइन्। अनि फेरि म कल गरेर सोध्छु उता गएर साथीलाई भनेको थिइन्। अनि मैले चाहिँ किन कल गर्नु पऱ्यो होइन, अब के अरे भएको कुरा पो कल गरेर यताउति भन्ने, नभएको कुरा फेरि कल गरेर फेरि अरूलाई डिस्टर्ब हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ भयो त्यो त्यहीँनिर चाहिँ स्टप गरिदिएँ भ्लग, प्र्याङ्क त्यहीँनिर चाहिँ स्टप गरिदिएँ। अनि उनी चाहिँ नराम्रो लागेको थियो उनलाई, अनि आँखाबाट आँसु त्यस्तो भएको थियो। अनि मैले चाहिँ प्र्याङ्क अब यो चाहिँ भनेर भन्थेँ। अनि मैले चाहिँ यो कुराहरू विश्वासै लागे, मैले यो कुराहरू सोचै छैन थिएँ, यो प्र्याङ्क गर्दै हुनुहुन्छ हजुरले भनेर मैले केही सोचे पनि थिएन भनेर भनेको थिएँ। अनि त्यही साथी लास्टमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि के अरे कस्तो लाग्यो प्र्याङ्कवाला भिडियो कृपया कमेन्टमा भनिदिनु होला अनि लाइक गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यदि लाइक एन्ड सब्सक्राइब एन्ड सेयरमा धेरै धेरै धन्यवाद छ। बाई, अर्को भ्लगमा।